सानसान टाइफुनले क्युसुमा जनजीवन ठप्प, कैयौं ठाउँमा पहिरो, डुबान र भौतिक क्षति। जापानको दक्षिण पश्चिमी क्षेत्रमा क्युसुमा आएको सानसान आँधीले विभिन्न क्षेत्रमा क्षति र जनजीवन ठप्प बनाएको छ। क्युसु क्षेत्रमा कुमामोतो, ओइता, मियाजाकी, नागासाकी, फुकुओका क्षेत्रमा भारी वर्षासहित आँधी बेरीले हवाई उडान, अधिकांश रेल सेवा र सडक यातायात प्राय अवरुद्ध भएका छन्। मियाजाकी सहरमा तेज गतिको हावाहुरीका कारण कम्तीमा 4 जना घाइते बनाएको बताएको छ। दर्जनौं स्थानमा घरको छतहरू उडाएको तथा घरको झ्यालको सिसाहरू फुटेको, गाडीहरू डुबान तथा कुमामोतो, मियाजाकी लगायत प्रान्तमा पहिरो गएको छ। मियाजाकी प्रान्तमा अचानक।